9 गते आएर पल्लो कोठाका सामान उता अर्को कोठामा लगेर राखेर उसकै बाउको घर जस्तो गरेर हेपेर राखेको भएर मलाई यति रिस उठेको हो। जो कोहीले पनि गएर सोद्धा हुन्छ यो घरको घरबेटी कस्तो छ भनेर। मेरो श्रीमान पनि असाध्यै सोझा हुनुहुन्छ, कसैलाई पनि त्यहाँ केही भनेर बोल्न सक्नुहुन्न। मेरो बाबु त झन् वास्ता व्यस्ता नै गर्दैन। अब केही भनेर कसैले यस्तो गर्यो उस्तो गर्यो बाबु भनेर मेरो छोरालाई कुरा गर्यो भने पनि मम्मी हुँदैन बरु कोठा खाली गरिदेऊ भन्नु न त, सिद्धि गयो नि मम्मी, किन नराम्रो गर्नु भनेर भन्छ छोरोले पनि। त्यही भएर अब त्यो घरमा चाहिँ बोल्ने मान्छे अलिकति कडा केटा मान्छे नभएर यसले हेपेको हो कि। फटाहरूलाई चाहिँ जहाँबाट पनि आकाशमा गए खुट्टामा समातेर तान्ने, पतालमा भासे टुप्पीमा समातेर तानेर भए पनि कारवाही गर्नुपर्छ। 9849167782 उहाँको फोन नम्बर हो। यो फोन नम्बर चलाइराख्नु भएको छ। मान लाल दाई, यदि तपाईँले हेरिराख्नु भएको छ भने खुरुक्क घरमा आएर बहिनी यस्तो भने यत्रा वर्ष तपाईँ बस्नुभयो, 5-6 वर्ष 7 वर्ष मेरा घरमा बस्नुभयो, खुरुक्क इज्जतसँग आएर बहिनी म यसरी सामान लिएर जान्छु भन्नुहोस्, लिएर जानुहोस् तपाईँको सामान। म कुनै हालतमा पनि तपाईँलाई नभेटिकन यो कोठा खाली गर्नेवाला म छैन। कोठा खाली गर्थेँ भने गएर ओडामा गएर दिएर चौकीबाट पुलिस ल्याएर खाली गर्थेँ, त्यही गर्छ र आनन्द गरी बस्छु भन्ने ठाने होला तपाईँले। त्यो नसोच्नुहोस्, तपाईँ 5 वर्ष नआए पनि तपाईँलाई नभेटेसम्म म कोठा खाली गर्नेवालै छैन। म जस्तो पीडित अर्को नहोस् आज, किनभने मलाई आज यति गर्यो भने यस्तो म जस्तो पीडित घरबेटी धेरै छन् सर। किन लकडाउन भयो, लकडाउन त के बालामा बस्ने भाडामा बस्ने मान्छेलाई मात्रै लकडाउन भएको, हामीलाई चाहिँ भएन। अनि हामीले चाहिँ के इँटा भत्काएर खाने हो? मान्छेले हेप्ने पनि एउटा सीमा हुन्छ। सोझो घरबेटी छ यस्तो छ भनेर मान्छेले कहिल्यै पनि त्यसरी हेप्नु हुँदैन। तिर्न नसके बरु बहिनी मसँग पैसा छैन, म तिर्न सक्दिनँ, मेरो हुँदै भएन, के गर्नु भने त म के काट्ने होइन मार्ने होइन नि, म पनि मान्छे हो नि, म पनि दया गर्थेँ नि, म पनि ल दाइ लिएर जानुहोस् न त, तपाईँले सकेका दिन दिनुहोस् भन्थेँ होला अथवा चाहिँदैन भन्थेँ होला। किन यस्तो दुःख दिएको मलाई? तर म कुनै हालतमा पनि छोड्दिनँ। मान लाल दाइ, तपाईँका घरसम्म आउनु परे पनि तपाईँसँग 80-90 हजार रुपियाँ भाडा लिनका सट्टा अर्को 80-90 हजार खर्च गरेर तपाईँको घरतिर आएर पनि म तपाईँको यो अनुहार त लिएर आएर त्यो मेरो कोठा खोल्न नलाइकन त म छोड्दै छोड्दिनँ कुनै हालतमा पनि। नमस्कार, म गीता कार्की। मेरो पुरानो घर दोलखा हो, अहिले चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 12 मा बस्छु। अहिले त्यहाँ घर छ मेरो। कोठा बन्द गरेर अब गएको छ मेरो घरमा चाहिँ होइन। उसले म ओडा राखेर पनि कोठा खोल्थेँ, चौकी राखेर पनि कोठा खोल्थेँ, तर यसले यति फटाइ नगरेको भए यसले चाहिँ 13 गते म ढलान हुँदैछ, म पैसा लिएर आएर दिन्छु भनेर ठिक्क पारेर मलाई चाहिँ ढाँटेर 9 गते आएर पल्लो कोठाका सामान उता अर्को कोठामा लगेर राखेर उसकै बाउको घर जस्तो गरेर हेपेर राखेको भएर मलाई यति रिस उठेको हो। अब कति घरबेटीहरू यस्तो मार्कामा पनि पर्नु भएको छ होइन। हामी पनि भाडामा बसेको हो, हामीले पनि दुःख गरेर अर्का घरमा भाडामा बसेर आएको भनेर मात्रै 22 वर्ष भाडा तिरेर बसेको मान्छे हो म पनि। अहिले घर बनाएर ए ठुलो हुनु हुँदैन, भाडामा बस्ने मान्छेलाई यस्तो कराउनु हुँदैन, कमसेकम महिनामा पैसा तिरेपछि आफ्नो घर जस्तो गरेर बसोस् भनेर चाहिँ मैले कसैलाई पनि त्यो घरमा अहिले पनि 7-8 कोठा 9 कोठामा मान्छे छन्, जो कोहीले पनि गएर सोद्धा हुन्छ यो घरको घरबेटी कस्तो छ भनेर। मेरो श्रीमान पनि असाध्यै सोझा हुनुहुन्छ, कसैलाई पनि त्यहाँ केही भनेर बोल्न सक्नुहुन्न। मेरो बाबु त झन् वास्ता व्यस्ता नै गर्दैन। अब केही भनेर कसैले यस्तो गर्यो उस्तो गर्यो बाबु भनेर मेरो छोरालाई कुरा गर्यो भने पनि मम्मी हुँदैन बरु कोठा खाली गरिदेऊ भन्नु न त, सिद्धि गयो नि मम्मी, किन नराम्रो गर्नु भनेर भन्छ छोरोले पनि। त्यही भएर अब त्यो घरमा चाहिँ बोल्ने मान्छे अलिकति कडा केटा मान्छे नभएर यसले हेपेको हो कि होइन, यसले के सोचेर हेपेको हो। यो मान लाल तामाङ अब भनौँ सबैजना दाजुभाइ दिदीबहिनीलाई मैले अस्ति पनि अब यसलाई जसले भए पनि भेटाइदिनु भनेर मैले बिन्ती गरेको थिएँ। आजसम्म पनि यो मान्छे कन्ट्याक्टमा आएन। तर त्यो महाराजगञ्जको राजु बानिया भन्नेको फोटो राखेको थियो, त्यो भएर चाहिँ कन्फ्युज हुनुभएको हो कि यहाँहरू भनेर। म चाहिँ अहिले फेरि अब त्यसका फोटा नराखिकन उसको फोन नम्बर मात्रै दिन्छु। मान लाल तामाङको फोन नम्बर 9849167782, 9849167782।
उहाँको फोन नम्बर हो, यो फोन नम्बर चलाइराख्नु भएको छ। मानलाल दाई यदि तपाईँले हेरिराख्नु भएको छ भने खुरुक्क घरमा आएर बहिनी यस्तो भने यत्रा वर्ष तपाईँ बस्नुभयो, 5-6 वर्ष 7 वर्ष मेरा घरमा बस्नुभयो, खुरुक्क इज्जतसँग आएर बहिनी म यसरी सामान लिएर जान्छु भन्नुहोस्, लिएर जानुहोस् तपाईँको सामान। म कुनै हालतमा पनि तपाईँलाई नभेटिकन यो कोठा खाली गर्नेवाला म छैन। कोठा खाली गर्थेँ भने गएर ओडामा गएर दिएर चौकीबाट पुलिस ल्याएर खाली गर्थेँ, त्यही गर्छ र आनन्द गरी बस्छु भन्ने ठाने होला तपाईँले। त्यो नसोच्नुहोस्, तपाईँ 5 वर्ष नआए पनि तपाईँलाई नभेटेसम्म म कोठा खाली गर्नेवालै छैन, खाली गर्दै गर्दिनँ म।
उहाँको ठेगाना भनिदिनुहोस् न।
उहाँको ठेगाना अब मैले पनि सुने अनुसारको ठेगाना हो सर, अब धादिङ थाक्रे गाविस वार्ड नम्बर 1 भनेर भन्ने कुरो सुनेको छु। हो होइन उनीहरूलाई थाहा छ, जे भए पनि। अनि मैले चाहिँ अब त्यहाँ अर्को जिन्सको ज्याकेट लाएको मान्छे एउटा फोटोमा राखेको थिएँ, अर्को ठग पनि थियो कि मेरो पहिला 12-13 वर्ष 14 वर्ष अगाडिको ठग, अनि त्यो ठगको फोटो राखेको, यो मानलालको कुरा गरेको भएर चाहिँ यहाँ दाजुभाइहरूले छुट्याउन नसक्नु भएको हो कि भनेर आज चाहिँ म 10 औँला जोडेर बिन्ती गर्छु, यो मान्छे जहाँ छ मलाई यदि सूचना मात्रै भए मलाई नै दिन नि पर्दैन, ग्रान्ड टिभीमा सरलाई दिनुभए पनि हुन्छ। उहाँको फोन नम्बर हेरेर उहाँलाई सूचना गर्नुभए पनि हुन्छ, मलाई सूचना गर्नुभए पनि हुन्छ। मलाई सूचना गर्नुभयो यो मान्छे यस्तो ठाउँमा छ भन्ने मात्रै सूचना गर्यो भने 5-10 हजार रुपियाँ त्यसलाई म पुरस्कारै दिन्छु। त्यो मान्छेलाई मैले भेटेँ कि 5-10 हजार म दिइहाल्छु कि। यो फलानाले भेटेको पनि म भन्दिनँ, हजुरहरू डराउनु पर्दैन, आफ्ना आफन्त छरछिमेकी चिनजान भएका व्यक्ति जो भए पनि डराउनु पर्दैन। मलाई सुटुक्क मेरा फोनमा फोन गर्नुहोस्, सरको फोन नम्बर हेरेर सरलाई भन्नुभए पनि हुन्छ यहाँहरूले, होइन भने मलाई फोन गर्नु भए पनि मेरो 9849 41 61 97, 9849 41 61 97 हो मेरो फोन नम्बर। यसमा फोन गरेर मानलाल तामाङ चाहिँ यस्तो ठाउँमा छ भनेर कसैले सूचना गर्नुभयो भने पनि म फलानाले मलाई भनेको थियो भनेर म भन्नेवाला छैन। किनभने घरबेटीले पनि एउटा सहने पनि एउटा हद हुन्छ कि, मान्छेले हेप्ने पनि एउटा सीमा हुन्छ। सोझो घरबेटी छ यस्तो छ भनेर मान्छेले कहिल्यै पनि त्यसरी हेप्नु हुँदैन। तिर्न नसके बरु बहिनी मसँग पैसा छैन, म तिर्न सक्दिनँ, मेरो हुँदै भएन, के गर्नु भने त म के काट्ने होइन मार्ने होइन नि, म पनि मान्छे हो नि, म पनि दया गर्थेँ नि, म पनि ल दाइ लिएर जानुहोस् न त, तपाईँले सकेका दिन दिनुहोस् भन्थेँ होला अथवा चाहिँदैन भन्थेँ होला, किन यस्तो दुःख दिएको मलाई? तर म कुनै हालतमा पनि छोड्दिनँ। मानलाल दाइ तपाईँका घरसम्म आउनु परे पनि तपाईँसँग 80-90 हजार रुपियाँ भाडा लिनका सट्टा अर्को 80-90 हजार खर्च गरेर तपाईँको घरतिर आएर पनि म तपाईँको यो अनुहार त लिएर आएर त्यो मेरो कोठा खोल्न नलाइकन त म छोड्दै छोड्दिनँ कुनै हालतमा पनि। बरु आउनुहोस् मेरो अगाडि, बहिनी यस्तो भयो भनेर भन्नुहोस्, बरु त्यसमा चाहिँ फाइदा होला। तर यसरी लुकेर र भागेर हिँड्नुभयो भने तपाईँलाई नभेटिकन त छोड्दै छोड्दिनँ म। मैले किन यस्तो हेप्नुहुन्छ?
पक्कै पनि जस्तो अहिलेसम्म कुनै तपाईँलाई केही जानकारी आएन।
जानकारी आएकै छैन नि सर, आएकै छैन।
छरछिमेकमा रहेका पहिला मानलाल तामाङका आफ्ना आफन्तसँग कुनै सम्पर्क छैन
उसका आफ्ना आफन्त एकजना उनैलाई राख्न मेरो घरमा राख्न लिएर आउने भाइ हुनुहुन्थ्यो पुरानो, अब खोइ उहाँहरू पनि त्यत्तिकै अहिले 4-5 महिना जति भयो कोठा छोडेर जानुभयो मेरो घरबाट, न उसैले छोड भने हो, देवराज तामाङ हो उसको नाउँ चाहिँ। अब
भनेपछि तपाईँले 80-90 हजारका लागि भोलिका दिनमा 80-90 हजार खर्च गरेरै भए पनि नछोड्ने।
म अर्को 80-90 हजार खर्च गर्छु, तर म छोड्दिनँ। म किन छोड्दिनँ भने म जस्तो पीडित अर्को नहोस् आज, किनभने मलाई आज यति गर्यो भने यस्तो म जस्तो पीडित घरबेटी धेरै छन् सर।
हजुर हजुर।
किन लकडाउन भयो, लकडाउन त के बालामा बस्ने भाडामा बस्ने मान्छेलाई मात्रै लकडाउन भएको, हामीलाई चाहिँ भएन। अनि हामीले चाहिँ के इँटा भत्काएर खाने हो? हामीले पनि दुई पैसा त्यही घर भाडा उठाएर खाने हो। म त त्यो मिडिया खुब हेर्थेँ के, दिनका दिन मिडिया हेऱ्यो, आफ्नो घर उहाँ अनिकाल लाग्ने बेला भइसक्यो, अर्का दया गर्दै ठिक्क है। भाडा माग्न पाउनु छैन, बोल्न पाउनु छैन, हाम्रो पनि बाटो त्यही भाडा हो। झन् म त त्यतिखेर सिरियस बिरामी थिएँ, हेर्नुहोस् है, घाँटीको क्यान्सर भएको छ हेर्नुहोस्, औषधि खाइरहेर अहिले यति ठिक भएको छु कि म। त्यस्तो औषधि खाँदासम्म पनि दुई पैसा यसो दया गरेर घर भाडा, मैले भिख मागेको त होइन नि, मैले चन्दा मागेको त होइन नि, मैले आफ्नो पैसा आफ्नो घर भाडा मागेको है। त्यो घर भाडा माग्दाखेरि पनि नदिने, अब दिएन दिएन, त्यतिखेर लकडाउन भयो भन्यो, तैपनि मैले सहेरै बसेँ, मैले कसैलाई भन्न सकिनँ, मैले कसैसँग गुनासो गर्न सकिनँ। अब चुपो लागेर बसेर आफू चाहिँ नि सरसापटी गर्दै ऋण गर्दै दुनियाँ गर्दै सहेर खपेर बसेँ। आज गएर भाडामा बस्ने मान्छेले थाङ्नामा सुताएर हिँड्छ। मलाई त लौ पल्लो कोठा सामान ओल्लो कोठा राखेर 13 गते पैसा दिन्छु भनेर 9 गतेको दिन त्यो उसकै बाउको घर जस्तो ओल्लो कोठा र पल्लो कोठा उसको खुसी हो। आमै अब ल, अब त्यो जो कोहीलाई पनि म बिन्ती गरेर भन्छु, म फलानाले मलाई देखाइदिएको म कसैलाई भन्दिनँ, जुनसुकै ठाउँमा भए पनि यस्तो ठाउँमा छ भनेर मलाई जानकारी दिनुहोस्, म गएर त्यसलाई भेट्न पाऊँ। किनभने यस्तो म जस्तो पीडित अर्को नहोस्। म आज खाना लाउन केही नपाएर यहाँ सबै भिख मागेको जस्तो भिख घर भाडा भिख माग्न आएको होइन, बरु म उल्टा सहयोग गर्थेँ। यदि अगाडि मेरो अगाडि आएको हो भने म उल्टा सहयोग गर्छु कि त्यसलाई म दिन्थेँ। अनि अहिले चाहिँ म आउने पनि थिइनँ कि अब उसको पहिला अर्को एउटा अर्को चोर फटा थियो, त्यो चाहिँ फटाइ नै हो, त्यो चोरै हो, त्यो भेटे पनि म चोरै भन्छु। राजु बानिया भन्थ्यो। अब त्यो महाराजगञ्जमा हुँदाखेरि, लाजिमपाटमा हुँदाखेरि बुलुबोट अगाडि झिगु निवारी तुचा होटेलको नाम त्यो थियो मेरो, त्यो चलाएर बसेको थिएँ। त्यहीँ अगाडि रोडको पारिपट्टि अतिथि सहकारी संस्था थियो, त्यहाँ मैले त अब पुरानो कारोबार गरिराखेकै थिएँ। उसले नयाँ भर्खर भर्खर आएर साइबर किनेको थियो एकजना दाइसँग, अनि साइबर किनेर बस्यो। अब मजासँगले अब खाजासाजा खाना ओर्न मेरै घरमा आउँथ्यो। अनि त्यहाँबाट उसलाई चाहिँ पैसा समस्या भएछ। अनि ल न यो सहकारीले त मलाई त 3 महिना खाता खोलेको 3 महिना पुरा नभएसम्म सहकारीले ऋण दिँदो रहेनछ दिदी, यति जमानी बसिदिनुहोस् न, जसरी जसरी भए पनि यति जमानी बसिदिनुहोस् न, मलाई साह्रै अप्ठ्यारो पर्यो भनेर भन्यो। अब एउटै घरबेटी कहाँ बस्या छ, 15-16वटा कम्प्युटर राखेर मजाले चलाइछ, एउटा छोरा एउटा छोरी श्रीमती छ उसको। अनि अब यस्ता मान्छेले त बेमान गर्दैन होला भन्ने सोचमा परेँ। अब जमानी त के उसले जमानी बसिदिनु भने अब उसको नामबाट पैसा दिएको होइन, मेरो खाताबाट, हेर्नुहोस् मेरो खाताबाट उहाँ हुनुहुन्छ भन्यो, अगाडि गएर मेरो खाता खोलेको 3 महिना पुरा भएको छैन, उहाँ हुनुहुन्छ भन्यो। मैले पनि अब यस्तो होला भन्ने मलाई पनि के थाहा, त्यो चोर छ भन्ने मलाई पनि थाहा छैन। अनि मैले पनि यो अब ठिकै छ उहाँले दिनु भएन भने म दिन्छु, मेरो नामबाट निकालेर दिने भने मैले सहकारीमा 1 लाख रुपियाँ निकाल्ने, मैले कुनै क्यास लुकाएर दिएको पनि होइन, त्यसलाई कुनै ठग्न आँटेको पनि होइन। मैले सहकारीमा गएँ, आज पनि प्रमाण भेटिन्छ। अनिखेरि उसलाई 1 लाख रुपियाँ निकालिदिएको थिएँ, त्यहाँबाट त्यसले 12,000 रुपियाँ तिर्यो। दैनिक किस्ता कति थियो त्यो मैले बिर्सेँ, दैनिक किस्ता 12,000 तिर्यो। त्यहाँबाट त साइबरै बेचेर टाप। हेर्नुहोस् त्यसलाई खोज्दा खोज्दा हैरान भएँ। 15-20 दिन कति पछि मैले त्यसको पत्ता लाएँ। अनि कोठामा गएँ, के हो दाइ, अनि तपाईँले त साइबर बेच्नु भएछ, अनि आएर पैसा दिनु पर्दैन भनेर मैले भन्दाखेरि सहकारीमा पैसा तिर्नु पर्दैन, मेरा नामबाट मलाई जमानी राखेर त्यस्तो गरेर ऋण लिनुभएको छ तपाईँले, अनि तिर्नु पर्दैन दाइ भने। कहाँ दिदी, मैले त त्यो पैसा लिएकै छैन, साइबर बेचेको मैले पुरा पैसा लिएकै छैन, लिएपछि त कहाँ त्यस्तो गर्छु र म पर्सिका दिन आएर तिर्छु। अब मैले पनि मेरो लिनुपर्ने ठाउँबाट पनि पर्सि पैसा आउँछ, अनि म पर्सिको दिन चाहिँ तिर्छु दिदी भनेर भन्यो। होला भने फर्केर आएँ। अब उसको कोठामा टन्नै त्यो आजका भोलि त्यस्ता चोर भएको छन् भन्ने मैले सोचिनँ कि अब कस्तो राम्रो राम्रो सामानहरू टन्न फ्ल्याटै लिएर बसिरहेछ, आजभन्दा 12-13 वर्ष अगाडि पनि फ्ल्याट लिएर बसिरहेछ के त्यो। अनि त्यसरी मैले चाहिँ होला अब तिर्छ होला भन्ने हिसाबले आएँ घरमा फर्केर। अब पर्सिको दिन तिर्ला भने भने बसेँ, आउँदै आएन। अनि भोलिपल्ट एक दिन बाटो हेरेँ मैले, त्यो दिन पनि नआएपछि अनि म फर्केर फेरि त्यसका कोठामा जाँदा त भयो, भर्खर रुम खाली गरेर उठिसकेछ। ल हेर्नु त, अब त्यो मलाई सहकारीमा जमानत राखेर पैसा निकालेर अनि ऊ त टाप कस्यो। अनि पछि गएर त्यो महाराजगञ्जको रोड बढाउने भयो, सबैलाई थाहा छ त्यहाँ रोड बढाउने भयो। अनि रोड बढाउने भएपछि अब घरबेटीको घरहरू पनि भत्किने भयो। अनि ल अब तपाईँले नि पसल छोड्नुपर्छ भन्ने कुरा भयो। अनि ठिकै छ, अब सहकारीमा गएर खाता बन्द गरेर आफ्नो पैसा लिएर आउनु पर्यो भनेर म सहकारीमा जाँदाखेरि चाहिँ अब तपाईँले कि त राजुलाई अगाडि ल्याउनुपर्छ, तपाईँको नामबाट ऋण झिकेको छ, तपाईँ जमानी पुरा बस्नुभएको छ, अनि तपाईँको पैसाबाट कटाइन्छ।
भनेर भन्नुभयो उहाँ सरहरूले। अनि ठिकै छ, अब के गर्नु त, अब आफ्नो पैसा लिएर हिँड्न पऱ्यो, जमानी बस्या होइन भन्न पनि मिलेन हो। अनि मैले त्यसरी जमानी उ बेलाको पैसा अब अहिले त 5-6 लाख 7 लाख फसेको जस्तै हो। मैले उ बेलामा 1 लाख रुपियाँ त्यसरी डुबाएँ, 12,000 रुपियाँ दैनिक किस्ता तिरेको थियो, त्यहाँ पछिबाट तिरेको छैन। यसलाई मैले अस्तिको फोटोमा पनि राखेको छु, अहिले चाहिँ मैले यहाँ फोटो बोकेको रहेनछु त्यसको। त्यसको फोटो हेरेर त्यो जुन मैले मान लाल तामाङ भनेका ठाउँमा फोटो राखेको छु त्यो फोटो त्यो फटाएको हो। अहिले पनि त्यो फोटो देखाएर यस्तो ठाउँमा छ यो मान्छे भनेर जानकारी जसले भने पनि गराइदिनु होला, किनभने म त त्यसरी ठगेँ, हजुरहरू पनि ठगिन सक्नुहुन्छ। आज मलाई टोक्ने कुकुरले भोलि हजुरलाई पनि टोक्छ। त्यो यस्ता फटाहरूलाई चाहिँ छोड्नु हुँदैन। यस्ता फटाहरूलाई चाहिँ जहाँबाट पनि आकाशमा गए खुट्टामा समातेर तान्ने, पतालमा भासे टुप्पीमा समातेर तानेर भए पनि कारवाही गर्नुपर्छ। यो दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ बिन्ती गरेर भन्छु, यो मान्छे, यो दुईजना मान्छे चाहिँ जसले भए पनि मलाई यति यस्तो ठाउँमा छ है भनेर सूचना गरिदिनु होला। हस्, नमस्कार।